विषयमा चाहिँ जानकारी गराउनको लागि आज हामी पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। हाम्रो कार्यक्रम करिब करिब अन्तिम चरणमा आइसकेको छ। यो फागुन 5 गतेदेखि हाम्रो प्रतियोगिता सुरु हुने यहाँहरूलाई म जानकारी गराउँदै
आज कति 2 गते।
म आजको कार्यक्रमलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनुको लागि यस Dharan International College of Hotel Management तथा अल्फाबिटा कोयला एजुकेसन कन्सल्टेन्सीका अध्यक्ष लोकेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मुख्य प्रायोजकको रूपमा रहेका अल्फाबिटा कोयला एजुकेसन कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर सञ्जीव राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू पनि उपस्थित छ, उहाँलाई पनि अगाडि आएर आसन ओपनिङ हुनेछ। कार्यक्रम ओपनिङ पनि र उद्घाटन खेल पनि हुनेछ। यहाँहरूलाई पनि चाहिँ ओपनिङ खेलमा चाहिँ यो टाइसिट चाहिँ हामी तपाईँलाई यो प्रिन्ट गरेर होइन, हामी अलिकति हामीले अघि भर्खर टाइसिट बनायौँ सबै प्रतिनिधिको उपस्थितिमा।
ट्राई सिट चाहिँ दिइराख्नु।
त्यही कारणले गर्दा यहाँ हामीले उनीहरूलाई टाइम र डेट चाहिँ हालिदिन पाएको छैनौँ। उद्घाटन खेल चाहिँ कन्फर्म भयो होइन, अनि बाँकी खेलाडीहरूको टिमको चाहिँ टाइम र समय, टाइम र डेट चाहिँ हाल्न नपाएको हुनाले अहिले हामी हालेर तपाईँहरूको मेसेन्जरमा हामी इमेल गरिदिन्छौँ नि। ओपनिङको दिन, ओपनिङ म्याच होइन, ओपनिङको दिन चाहिँ हामीले दुईवटा म्याच गर्छौँ।
दुईवटा गेम।
ओपनिङ म्याच चाहिँ हाम्रो धरान मेवा हिमालयन कलेज र एम्स नेसनल कलेज बिच हुनेछ।
त्यसपछि चार चारवटा इभेन्टहरू हुनेछ हरेक दिन।
तेस्रो र चौथो, दोस्रो र तेस्रो दिन चार चारवटा म्याच हुन्छ, अनि पाँचौँ र छैटौँ चाहिँ हाम्रो दुई दुईवटा हुन्छ।
दुई दुईवटा।
एजुकेसन कन्सल्टेन्सीका अध्यक्ष लोकेन्द्र सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विकास सर। यस कार्यक्रमको हाम्रो अतिथिज्यू सुनसरी बास्केटबल सङ्घको अध्यक्ष हाम्रो सर, डाइसमा आसीन हाम्रो अल्फाबिटा कन्सल्टेन्सीका म्यानेजिङ डाइरेक्टर सञ्जीव सर, वरिष्ठ पत्रकार सुनसरी नभई नेपालकै वरिष्ठ पत्रकार हर्ष सुब्बा सर लगायत डाइसमा आसीन बास्केटबलसँग आबद्ध प्रदेश एकका क्याप्टेन विवेक श्रेष्ठज्यू लगायत सुनसरी पत्रकार महासङ्घको अध्यक्ष हाम्रो जनक ऋषि राई सरज्यू र सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो एकमुष्ट अभिवादन। लगभग हामीले 2 हप्तादेखि यो प्रदेश स्तरीय इन्टर कलेज बास्केटबल टुर्नामेन्ट गर्नु गइरहेको जानकारी सर्वविदित छँदैछ। पहिले पनि हामी एक हप्ता अगाडि प्रेस कन्फरेन्स गरिसकेका थियौँ र आज हामीले टाइसी तयार गरेर यो दोस्रो प्रेस कन्फरेन्स हो। यहाँहरूलाई यसरी फेरि पनि यहाँ आएर हाम्रो समाचार सम्प्रेषण गर्नु मद्दत गर्नुभएकोमा धरान हाम्रो अल्फाबिटा कन्सल्टेन्सीबाट धन्यवाद दिन चाहन्छु। र यो धरान नगरीमा हामीले जुन आयोजना गर्न गइरहेको छ यो बास्केटबलले शिक्षा सँगसँगै खेलकुदमा पनि एउटा नयाँ फड्को मार्नेछ, कोसे ढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ। त्यही भएर हामीले इन्टर कलेज विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि एउटा उहाँहरूको हिडन ट्यालेन्टलाई एक्सपोज होस् भनेर हामीले अल्फाबिटाले चाहिँ यो प्रतियोगितामा हामीले साथ सहयोग गरेर यो प्रदेश स्तरीय बास्केटबल आयोजना गर्न गइरहेको छौँ। र यसले के चाहिँ गराउँछ भने धरानलाई शिक्षा सँगसँगै खेलकुदको पनि एउटा सहर हो। यो फागुन महिनामा धेरै कार्यक्रम पनि हुँदैछ, यो लामो हाम्रो कार्यक्रम पनि छ। यसमा अब लगभग सम्पूर्ण तयारी पनि भइरहेछ। विकास सरले अहिले अहोरात्र खटेर होइन यो बास्केटबलमा जुन योगदान पुर्याउनु भएको छ, हामी यसमा एउटा सहयोगी पाटोको रूपमा उभिनु पाउँदा ज्यादै हर्षित छु। शिक्षा सँगसँगै हामीले अरू पाटोलाई पनि मद्दत गर्ने हाम्रो कलेज तथा यो कन्सल्टेन्सीको उद्देश्य हो। र यो लामो कुरा नगरिकन अब लगभग हाम्रो सबै तयारी पनि भइसकेको छ। आज चाहिँ यो यता तपाईँहरूलाई यहाँ स्वागत गरेर हाम्रो यो धरान नगरीमा यो दिल्ली ढाबा अनि इन्डियन फुड टेस्ट गराउने मेरो इच्छा पनि थियो, त्यही भएर आज यहाँ तपाईँहरूलाई आमन्त्रण गरियो। र यति भन्दै यहाँहरूलाई फेरि पुनः अमूल्य समयको लागि उपस्थितिको लागि सम्पूर्ण मेरो अल्फाबिटा कन्सल्टेन्सी फ्यामिलीको तर्फबाट धन्यवाद अनुरोध गर्दछु। धन्यवाद।
बास्केटबल खेल विकास र प्रवर्धन गर्नका लागि चाहिँ निरन्तर विभिन्न प्रतियोगिता जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। बास्केटबल सङ्घले प्राविधिक सहयोगदेखि लिएर प्रतियोगिता आयोजना गर्दै आइरहेछ। यो बास्केटबल सङ्घको आफ्नै प्रतियोगिता रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूले चाहिँ यस प्रतियोगितालाई सञ्चार माध्यममा चाहिँ सम्प्रेषण गरेर चाहिँ यस प्रतियोगिता सफल बनाउन, बास्केटबल खेललाई प्रवर्धन गर्न, विकास गर्न थप तपाईँहरूको सञ्चार माध्यमले सहयोग पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि आज कार्यक्रमका सभाध्यक्ष सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालन बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ बास्केटबल 1 नम्बर प्रदेशका मुख्य प्रशिक्षक विकास चामलिङ राईज्यू। आजको कार्यक्रमका अतिथि धरान इन्टरनेसनल कलेजका संस्थापक सिइओ लोकेन श्रेष्ठ सर, त्यस्तै अल्फाबिटा कन्सल्टेन्सीका डाइरेक्टर सञ्जीव भण्डारी सर, वरिष्ठ पत्रकार आदरणीय दाई हर्ष सुब्बाज्यू, त्यस्तै पत्रकार महासङ्घ सुनसरीका सभापति जनक ऋषि राईज्यू, विभिन्न मिडियासँग आबद्ध रहनुहुने सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, हाम्रो बास्केटबलका 1 नम्बर प्रदेशका टिम क्याप्टेन विवेक श्रेष्ठ, त्यस्तै हाम्रा प्राविधिक बास्केटबल सङ्घका प्राविधिक हाम्रा युगल लिम्बू लगायत सम्पूर्ण महानुभावहरू, म व्यक्तिगत तर्फबाट साथै सङ्घको तर्फबाट साथै यो अहिले आयोजना भइरहेको Alphabeta inter college girls and boys प्रदेश number 1 basketball tournament आयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय नै आज हामी
त्यति नै हो।
यो अन्तिम तयारीको सबै जानकारी गराउने उद्देश्यले यो पत्रकार सम्मेलन आयोजना गरिरहेको थियो। यहाँहरूको अमूल्य उपस्थिति यहाँ रहेको छ। म यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो खेलकुद एउटा यस्तो क्षेत्र हो जसले वास्तवमा यो देशको लागि स्वस्थ नागरिकहरू तयार गर्ने एउटा महत्त्वपूर्ण विधा हो। तर अहिले पनि खेलकुद त्यही पुरानै ढङ्गबाट चलेको छ। पुरानो ढङ्गमा भन्नाले कस्तो भने पहिले हामी फुटबल खेल्न जाँदा यता बास्केटबल खेल्न जाँदाखेरि मेरो बुवा आमाले भन्नुहुन्थ्यो, यो खेलेर के पाउँछस् भन्नुहुन्थ्यो।
त्यतै आएर
अहिले राज्य पनि वास्तवमा त्यही मानसिकताबाट गइरहेको छ कि जस्तो लाग्छ कि। अहिले पनि एउटा स्वस्थ नागरिक उत्पादन गर्न हुनु भनेको राष्ट्रको लागि कति महत्त्वपूर्ण कुरा हो। फेरि अहिले पनि खेलको माध्यमद्वारा राष्ट्रले विदेशमा आफ्नो अथवा अन्तर्राष्ट्रिय समुदायमा आफ्नो उपस्थिति राम्रो ढङ्गले देखाइरहेको छ अथवा नेपालको नाम उच्च राख्ने काम गरिरहेको छ। तर त्यस्तो क्षेत्रलाई अहिले पनि राज्यको तर्फबाट लगानी भनेको अत्यन्त न्यून छ, साँच्चै भने झारा टार्ने गरेको मात्रै छ। अहिले पनि कतिपय ठाउँमा खेलकुदका पूर्वाधार छैनन्, एउटा भने जस्तो फुटबल ग्राउन्ड छैन। अहिले यहाँ हामीले निजी विद्यालयहरूले लगानी गरेर अनि हामीले स्थानीय सरकारसँग गरेर धेरै ठाउँमा अहिले खेलकुदका पूर्वाधारहरू निर्माण गर्ने काम गरेको छ। तर राज्य अहिले पनि यो कुरामा धेरै उदासीन छ, होइन? भने खेलकुदमा राज्यको लगानी भने अत्यन्तै न्यून छ, मात्रै निजी क्षेत्रले गरेर यो खेलकुदको अहिले पनि गतिविधिहरू यतिसम्म चलिरहेको अवस्था छ। यी धरानमै भएका धेरै प्रतियोगिताहरू निजी क्षेत्रको लगानी धेरै छ। यो हाम्रो बास्केटबलको यो टुर्नामेन्टको लागि चाहिँ अहिले अल्फा कन्सल्टेन्टले जुन ढङ्गले हामीलाई सहकार्यको लागि हात बढाइदिएको छ, त्यो कारणले अहिले हामी यो बिचमा कोभिडको कारणले पनि रोकिएको थियो र यो हामीले दोस्रो संस्करण गर्न यो सफल भएका हुँदैछौँ।
त्यो नानीहरू आएको छ कि आइरहेको
यसको लागि म हाम्रो अल्फाबिटा परिवार, कोइला एजुकेसन कन्सल्टेन्सी जुन छ उहाँहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु। विशेष गरी यो खेलकुद क्षेत्रमा चाहिँ अहिले पनि राज्यको ध्यान नपुगेको हो कि राज्यको उपेक्षा भएको हो कि, यो कुरो चाहिँ वास्तवमा आदरणीय पत्रकार मित्रहरू जो साँच्चै भनेर राज्यको चौथो अङ्ग भन्छौँ, समाजको एकदम आँखा चाहिँ यो पत्रकार जगत हो। सबैलाई सुसूचित गर्नेदेखि लिएर सबैलाई अवेर गराउने काम पनि पत्रकार मित्रहरूले गरिरहेको हुनाले यो कुरामा पनि राज्यको ध्यान जाओस् भन्ने कुरामा यहाँहरूको कलमले राज्यलाई पनि यो कुरामा घोचोस् भन्ने आग्रह र अनुरोध गर्दै म आजको यो पत्रकार सम्मेलन यही समाप्त गर्न चाहन्छु।
हेलो, आउँदैछ।
हस् त, धन्यवाद।